पाँच नम्बर प्रदेशको प्रथम प्रदेशसभा बैठक माघ 21 गते बुटवलमा बस्ने भएको छ। प्रदेश प्रमुख उमाकान्त झाले सबै राजनीतिक दलका नेतृत्वसँग छलफल गरी प्रथम प्रदेशसभा बैठकको मिति तय गरिएको जानकारी दिनुभयो। प्रदेश नम्बर ५ मा प्रत्यक्षतर्फ निर्वाचित 52 जना र समानुपातिकतर्फ 35 गरी जम्मा 87 जना सभासद छन्। प्रथम प्रदेशसभा बैठकले सभामुख, उपसभामुख चयन गर्ने र मुख्यमन्त्री लगायत मन्त्रीपरिषदको निर्वाचनको आवश्यक प्रक्रिया सुरु हुने पनि उहाँले जानकारी दिनुभयो।
सरकार निर्माणको प्रक्रिया जुन अहिलेको संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगले अन्तिम सूची प्रकाशन गरेको 30 दिनभित्र सरकार निर्माण गर्नुपर्ने व्यवस्था छ, हाम्रो संवैधानिक व्यवस्था छ। त्यसअनुसार पनि हामी प्रक्रिया अगाडि बढाउँदैछौँ र यस विषयमा पनि हामीले यहाँका जनप्रतिनिधिहरू, राजनैतिक दलहरू, कानुनविदहरू लगायत अन्यहरूसँग पनि परामर्श गरी समयभित्रै, संविधानले दिएको समय सीमाभित्रै यी कामहरू थालनी गर्ने।
प्रदेशसभा बैठकका लागि प्रदेश सचिवालय स्थापना, कर्मचारी व्यवस्थापन, सभा हल व्यवस्थापन लगायतका काम समेत तीव्र गतिमा भइरहेको प्रदेश सचिव सनत कुमार दवाडीले जानकारी दिनुभयो। प्रदेश नम्बर ५ को प्रदेशसभा बैठक बुटवल उद्योग वाणिज्य संघको सभा हलमा बस्ने र प्रदेशको सचिवालय पनि सोही भवनमा रहने तय भएको उहाँले बताउनुभयो। आवश्यक तयारी गर्दा गर्दै ढिलो हुन गएकाले शनिबार साँझ मात्र निर्णय भएको र आइतबार बिहान मात्र प्रदेशसभा बैठकको सूचना प्रकाशित गरिएको उहाँले जानकारी दिनुभयो। प्रदेशसभाको पहिलो बैठक नै ढिलो हुने भएपछि 5 नम्बर प्रदेशका अन्य काम समेत प्रभावित हुने मानिएको थियो। तर माघ 21 गतेकै लागि बैठक बोलाइएपछि भने सबै काम निर्धारित समयमै हुने बताइएको छ।